नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो कमिटीहरूको एकीकरणले पूर्णता नपाउँदै पार्टीका शीर्ष नेतृत्वमा मतभेद देखिन थालेको छ। पछिल्लो समयमा शीर्ष नेताहरूबाटै आएको अभिव्यक्तिले नेकपामा एक अर्काप्रति असन्तुष्टि र अविश्वास झनै बढेको देखिन्छ। ल्याटिन अमेरिकी देश भेनेजुएलामा उत्पन्न भएको राजनीतिक सङ्कट र त्यस विषयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विज्ञप्ति र उक्त विज्ञप्तिमाथि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको टिप्पणीबाट असन्तुष्टि थप सतहमा आएको हो। प्रधानमन्त्री ओलीले एक टेलिभिजन कार्यक्रममा प्रचण्डको वक्तव्यलाई एक साथीको अमुक वक्तव्य भन्ने प्रतिक्रिया दिएका थिए भने त्यसको प्रत्युत्तरमा प्रचण्डले सचिवालयले बोलिसकेपछि व्यक्तिले बोल्नुको कुनै अर्थ नहुने टिप्पणी गरेका थिए। सचिवालय बैठकमा अध्यक्ष ओलीले विज्ञप्तिको विषयमा गरेको टिप्पणीप्रति पनि प्रचण्ड असन्तुष्ट हुनुहुन्छ। एक स्थायी कमिटिका सदस्यले भने, जसका कारण दुवै नेताबीच अविश्वास र असन्तुष्टि बढेको छ। ती स्थायी सदस्यका अनुसार सचिवालयका बैठकमा प्रधानमन्त्रीले भेनेजुएला विज्ञप्तिले अमेरिकी तथा युरोपेली युनियनले शान्ति प्रक्रियामा दाहाललाई अप्ठ्यारोमा पार्न सक्ने बताएका थिए। त्यस दिनको प्रधानमन्त्रीको अभिव्यक्ति प्रचण्डलाई त्यस सङ्कटबाट पार लगाउने मैले मात्रै सक्छु भन्ने खालको थियो, ती सदस्यले भने। त्यो अभिव्यक्तिले प्रचण्डलाई शान्ति प्रक्रियाको विषय पार्टीभित्र आफूलाई साइजमा ल्याउन प्रयोग गरिने त होइन भन्ने परेको छ। तर त्यस दिन सचिवालयले प्रचण्डकै लाइनमा विज्ञप्ति जारी गरे पनि त्यसका भाषा प्रचण्डले जारी गरेको विज्ञप्तिभन्दा नरम खालको थियो। प्रधानमन्त्री ओली स्विजरल्यान्डको दावोसमा विश्व आर्थिक मञ्चको सम्मेलनमा भाग लिन गएको समयमा प्रचण्डले साम्राज्यवादी हस्तक्षेप गरेर सत्ता परिवर्तन गर्न लागेको भन्दै भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोको पक्षमा विज्ञप्ति जारी गरेका थिए। प्रचण्डको सो विज्ञप्ति प्रधानमन्त्री ओलीसँग परामर्श नगरी आएको यसअघि नै सार्वजनिक भएको थियो। प्रचण्डको विज्ञप्तिले आफूलाई अप्ठ्यारो पार्ने काम भएको प्रधानमन्त्री ओलीको बुझाइ छ। विज्ञप्ति आउनुभन्दा अगाडि पनि पार्टी राम्रोसँग सञ्चालन हुन नसकेको र सरकारले एकलौटी रूपमा निर्णयहरू गरेको भन्दै दाहाल ओलीसँग असन्तुष्ट थिए। पार्टी राम्रोसँग सञ्चालन हुन सकेको छैन, सरकारले एकलौटी रूपमा र कसैसँग परामर्श नगरी एक्लै भगाभग निर्णय गर्दै आएको छ। नाम नबताउने सरसमा अर्का एक स्थायी कमिटिका सदस्यले भने, प्रचण्डलाई न पार्टी भयो न सरकार नै। त्यसैको असन्तुष्टि प्रचण्डमा पहिलेदेखि नै थियो, अहिले त्यो बाहिर आएको मात्र हो। विश्व आर्थिक मञ्चमा बैठकमा भाग लिन स्विजरल्यान्ड जानुअघि विभिन्न संवैधानिक निकायका प्रमुख नियुक्ति पनि ओलीले एकल रूपमा गरेका थिए। ओलीका काम गर्ने शैलीबाट सन्तुष्ट नभए पनि सचिवालयका अन्य सदस्यहरूले जस्तै तत्काल सार्वजनिक रूपमा विरोध जाने मनस्थितिमा प्रचण्ड नभएको दावी उनी बताउँछन्। सचिवालय सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले यसअघि नै प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति देखिने गरी असन्तुष्ट व्यक्त गर्दै आएका छन्। दूरीका हिसाबले नजिक रहे पनि पछिल्लो समयमा भेनेजुएला र शान्ति प्रक्रियाको बाँकी कामको विषयले ओली र प्रचण्डबीच दूरी बढाएको हो। यता प्रचण्डप्रति पनि ओलीको अविश्वास र असन्तुष्टि दुवै रहेको छ। आफू स्विजरल्यान्डमा भएको समयमा सचिवालयका बहुमत सदस्यले झस्मी खेलमा गोप्य बैठक गरेपछि ओली झस्किएका हुन्। सो बैठकमा विषयमा जानकार पाएका ओलीले प्रचण्डसँग मलाई हटाउन लागेको हो भनेर प्रश्न समेत गरेका थिए। झस्मी खेल बैठकमा पहिलो चरणमा आफू विरुद्ध केन्द्रीय कमिटिमा बहुमत पुर्याउने र दोस्रो चरणमा संसदीय दलका नेताबाट हटाउने सूचना प्राप्त गरेको ओलीले आफू निकटका नेताहरूको बैठकमा जानकारी गराएका थिए। प्रचण्ड सहमत भए सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी सबैतिर ओलीको विपक्षमा बहुमत पुग्छ। दुई अध्यक्षबीच बढेको अविश्वास र असन्तुष्टिले पार्टी एकीकरणका बाँकी कामलाई जटिलता थप्नेछ नै, त्यसले सरकारको प्रभावकारी सञ्चालनमा समेत गम्भीर असर पार्ने देखिएको छ।